कल्ले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
दर्शक महानुभावहरू, उनी हुन् मिठो स्वरका धनी गायक रेशम निर्दोष। इमेज लोक कलाकारको सिजन 2 मा समेत प्रतिस्पर्धामा उत्रिएका रेशम निर्दोष पछिल्लो समयमा लाइभ दोहोरीमा निकै रोजाइका कलाकार बनेका छन्।
दाइ नमस्कार है।
अब काठमाडौँ बसाइ हुन्छ तपाईँको?
दाइ म अब 2-4 दिन बस्छु दाइ अझै भन्नाले
मात्र 2-4 दिन रेकर्डिङको लागि आउनुभयो कि के?
हो दाइ, हो एकदम नयाँ गीतको रेकर्डिङको लागि म काठमाडौँसम्म आएको छु र बिचमा केही लाइभ दोहोरीहरू पनि मेरो रहनेछ।
नयाँ गीत
अझै पृथक तरिकाले, फरक तरिकाले तपाईँहरूको साथमा अझै धेरै माया गरिदिनु होला। आज जति माया गर्नुभएको छ त्योभन्दा अझै धेरै माया जो कि कमी नहोस्।
लाउरेको झोला भेट्नु भएको छ है, ठ्याक्क गुन्टा जस्तो। कहिले आउनुभयो पोखराबाट?
निकै सुमधुर स्वरका धनी गायक रेशम निर्दोषसँग आज हामी विशेष कुराकानी गर्दैछौँ र रेशम निर्दोषसँगै छन् अर्की सुमधुर स्वरकी धनी गायिका अमृता नेपाली।
मलाई कसैको भर पनि हो, कसैको भर पनि।
अन्तर्वार्तामा निकै मनछुने भाकामा दोहोरी समेत प्रस्तुत गरे।
ए मनको झल्को तिर्सना मेटेसी, तिर्सना मेटेसी, खुसी लाग्छ रेशमलाई भेटेसी, कालले साँचुन्जेल।
हे सबको मनमा दुःख र पीर हुन्छ, दुःख र पीर हुन्छ, पीर सहेर बाँच्ने नै वीर हुन्छ, कालले साँचुन्जेल।
विशेषतः रेशम निर्दोषले मौलिक गीतहरू निकै मनछुने पारामा गाउने गर्दछन्।
गाउन त धेरै गीत गाइयो होइन, तर मलाई एकदम एउटा मेरो मनको रहर सपना पुरा भएको गीत, मेरो एकदम लाउरे बन्ने रहर सानैदेखि होइन, तर गीत सङ्गीतमा लागेर त्यो लाउरे बन्ने रहर चाउरे बनायो होइन।
लाउरेलाई चाउरी बनाइदियो।
ठिकै छ, म खुसी छु, तर गीत सङ्गीतमा भएर पनि होइन, एउटा आर्मीको ड्रेस लगाएर गाएर एउटा लाउरे बन्ने एउटा सपना पुरा गरेको गीत होइन।
हजुर।
गीतमा
हे पल्टनबाट छुट्टीमाको हाँस बोला मौकाले भेट भा, हे पल्टनबाट छुट्टीमाको हाँस बोला मौकाले भेट भा, हाँस बोला मौकाले भेट भएको।
ओके।
आज हामी गायक रेशम निर्दोष अनि गायिका अमृता नेपालीसँगको यो रमाइलो कुराकानी अगाडि प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अगाडि प्रस्तुत छ गायक रेशम निर्दोष अनि गायिका अमृता नेपालीसँग गरिएको यो विशेष कुराकानी।
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
आज दुईजना त्यस्तो कलाकार लिएर आएको छु। धेरै पटक कमेन्टमा उहाँहरूको जोडीलाई खोजी गरिन्थ्यो। हुन त दोहोरीहरू निकै चर्चामा पनि आयो रेशमजी र सँगै अमृताजीको, तर अमृताजी र रेशमजी चाहिँ सँगै किन ल्याउनुहुन्न भन्ने धेरै प्रसङ्गहरू प्रश्नगत रूपमा आउँथ्यो। अब विशेषतः रेशमजी पोखरामा बस्ने भएको हुनाले पनि हामीले उहाँलाई प्रत्यक्ष रूपमा ल्याउन सकेका थिएनौँ। सम्भवतः लाडीगुराँस.कममा उहाँसँग यो पहिलो अन्तर्वार्ता तर विशेष बन्दैछ। आज हामीसँग पछिल्लो समय प्रत्यक्ष दोहोरीमा सर्वाधिक रुचाइएका कलाकार, नेपाल लोक स्टारमा पनि प्रतिस्पर्धाबाट धेरैको मन जितेका कलाकार र सँगै यो समय सबैको खोजीको लिस्टमा पर्नुभएका कलाकार रेशम निर्दोष, त्यसैगरी अग्रज गायिका जो लामो समय नेपाली लोकदोहोरी क्षेत्रमा आफूलाई योगदान दिन खोज्नु भएको तर बिचमा परिस्थितिगत रूपमा अलिकति हराएर फेरि नेपाली गीत सङ्गीतमा उत्तिकै खोजी भइराख्नु भएकी गायिका हुनुहुन्छ अमृता नेपाली। उहाँहरूसँग गरेको यो विशेष कुराकानी प्रस्तुतिमा रहन्छ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्ते।
के छ अब रेशमजीसँग अलि लामै पर्खाइरह्यो, धेरै महिनादेखि मैले तपाईँसँग कुराकानी जोडौँ भन्ने थियो, यो समय अलि नमिलेर कस्तो भइरहेछ पछिल्लो समय?
पछिल्लो समय यस्तै छ, बसाइको हिसाबले एउटा व्यावसायिक हिसाबले भनौँ अथवा बसाइ काठमाडौँभन्दा पोखरा भएको हुनाले अलिकति सुलभ छैन। म एउटा विशेष कामको लागि मात्रै होइन मात्रै काठमाडौँ आउने हुनाले त्यति भेटघाट पनि हुन नसकेको हो होइन। तर लकडाउनले गर्दा अलिकति त्यस्तै त्यस्तै पारेछ, तर राम्रै छ, ठिकै छ।
हजुर, भनेको अधिकांश तपाईँको व्यवसाय पोखरामै भएको हुनाले त्यता बढी बसेको।
हजुर एकदम।
अमृताजीसँगको दोहोरी जमिरहेछ।
दिदी त मेरो आदरणीय अग्रज दिदी हुनुहुन्छ, अत्यन्तै पुरानो लोकदोहोरी गायिका, हाम्रो एउटा प्रेरणाको स्रोत पनि भन्छु दिदीको, जसको दिदीको गीत सधैँ मेरो दुखे दिलको घाउ बजारमा आउँदै गर्दा हामीले त्यो गीत सुनेर सायद दोहोरी गाउन गीत गाउन सिकेको पनि भन्छु मैले। दिदीसँग गाउने एउटा अवसर पनि मिल्यो र राम्रै छ। सबैजनाले गीत सङ्गीतलाई बुझ्नुहुने, लोकसङ्गीतलाई माया गर्नुहुने दर्शकहरूले माया गरिदिनु भएको छ, अत्यन्तै खुसी छु।
दिदीसँगको त निरन्तर कुराकानी भइरहेछ। रेशमजीसँगको चाहिँ भेट मेरो संयोगवश अन्तर्वार्ताको लागि पहिलो भेट त फाटाफुट्टा भइराख्यो होइन?
एकदम।
कस्तो भयो पोखराबाट काठमाडौँको यात्रा?
लकडाउन छ, यो लकडाउनको समयमा पनि एउटा बसाइ चाहिँ पोखरा भएको हुनाले हरेक कामहरू काठमाडौँमा हुने अनि अलिकति सहज नहुने, त्यो हुनाले काठमाडौँसम्म आइएछ किन कामको लागि, कामको सिलसिलामा। र एकदम भाग्यमानी ठान्छु किनकि आज मैले हेरिरहेको थिएँ, आज प्रत्यक्ष रूपमा यसरी नै बोल्न पाउँदा अत्यन्तै खुसी पनि लागेको छ। समग्रमा ठिकै छ।
अब अमृताजीको बारेमा दर्शकहरूलाई चासो धेरै नै छ, कस्तो भइरहेछ पछिल्लो समय, गीतहरू कतिको रेकर्ड भइरहेछ भन्ने कुराहरू रहला। मैले तपाईँलाई दिदी भनेर सम्बोधन गर्ने भएको हुनाले फेरि दिदी नै भने। कस्तो भइरहेछ दिदी अहिले गीतहरू कति?
राम्रै राम्रै भएको छ भाइ। अब रेकर्डिङ अब त्यति धेरै त होइन, अब ठिकै ठिकै छ। महिनामा दुईवटा तिनवटा रेकर्ड भइरहेछ।
हजुर,
जस राम्रै भएको छ पहिलाभन्दा।
तपाईँले जे होस् राम्रो राम्रो प्रोजेक्टका कामहरू चाहिँ गर्नुभएको छ यो समय
अब मेरो एउटा घुमाउने घरको छानो भन्ने गीत एउटा यो पर्सि 16 गते रिलिज हुँदैछ। के अरे यज्ञ बिका भाइ र मैले गाएको गीत, त्यसको लय शब्द रमेश परियारको, त्यो गीत 16 गते रिलिज हुँदैछ। अनि फेरि अब रेशम भाइ र मेरो अब रेकर्ड भएको छ भर्खर, अब केही समयमा भिडियो हुँदैछ। दसैँको गीतहरू गाइरहेको छु।
गाइरहनु भएको छ।
हजुर।
रेशमजी, जस्तो दिदीसँग काम गर्दाको आनन्दता कस्तो छ? मतलब तपाईँको त धेरै पुरानो गायिकाको रूपमा तपाईँ हामीले परिचय प्राप्त गरे पनि दिदीलाई त्यति धेरै देख्न नपाए पनि फेरि निरन्तरता दिइराख्नु भएको छ, कतिको राम्रो छ?
पक्कै पनि दिदीको त एउटा हिसाबले दिदीको आवाजको म एकदम फ्यान पनि हो। दिदीले गाउने जुन मौलिक गीत सङ्गीतलाई न्याय दिएर गाउने, फिल्ममा डुबेर गाउने दिदीको यो कलाले मलाई पहिल्यैदेखि नै छुन्थ्यो। जो कि दिदीको पहिलो एल्बम सधैँ मेरो दुखे दिलको घाउ होइन, दिदीको त्यो बजारमा आउँदै गर्दा हामी भर्खरै गीत सङ्गीत के हो भनेर अझै बुझ्ने अवस्था पनि थिएन। त्यति बेलाबाट मन मुटुमा बसेको दिदीसँगै सहकार्य गर्न पाए कस्तो हुन्थ्यो भन्ने एउटा आशा, एउटा भनौँ न आशा मनभरि बोकेको मान्छे अहिले आएर दिदीसँगै काम गर्न पाउँदा मन एकदम खुसी पनि छ होइन।
ओके, तपाईँहरूको जस्तो दोहोरी पनि अधिकांश सँगसँगै आइरहेको हुन्छ होइन?
सोचे जस्तो पुगे त्यो पनि एउटा सौभाग्य कुरा हो। दिदीसँग मैले दोहोरी गाउन पाउनु, दिदीसँग एल्बममा एउटा भोकल गर्न पाउनु मेरो लागि सौभाग्य कुरा हो।
कति कति जति दोहोरी गाउनुभयो दिदीसँग?
दिदीसँग मैले पहिलोचोटि एउटा मात्रै गाएको छु, एउटा गाएको छु।
ए जम्मै एउटा हो?
सबैजनाले मन पराइदिनु भएको छ गीत सङ्गीतलाई।
दोहोरी गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूको माया पाइरहेको छौँ। हजुर,
कति खुसी लाग्छ जस्तो दिदी फेरि रिटर्न हुँदाखेरि चाहिँ?
अत्यन्तै खुसी लाग्छ, किनकि नेपाली मौलिक गीत सङ्गीतको यो बजारमा दिदीको एउटा आवश्यकता छ। किनकि दिदीबाट अब आउने नयाँ पुस्ताले पनि केही सिक्नु छ। त्यो हुनाले दिदीको फेरि यो आगमन गीत सङ्गीतमा एउटा ऊर्जाको रूपमा म लिन्छु।
ओके, अब रेशमजीसँगको एउटा केमिस्ट्री पनि तपाईँसँग केन्द्रित रह्यो दिदी। जस्तो पहिलो गीत रेशमजीसँगको पहिलो गीतलाई अब न्याय दिनु होला नदिनु होला भन्ने कुरा त दर्शकहरूमा भर पर्छ। जस्तो दर्शकले माया गर्नुभयो भने न्याय दिएको भनेर बुझिन्छ, नत्र अनि ठिकै राम्रै गरेछ भन्ने हुँदो रहेछ पछिल्लो समयको यो बजार हेर्ने भने। तपाईँ आफैले चाहिँ जस्तो दाइसँग गाउँदा
भाइले र मैले भाइको र मेरो पहिला पनि 4 वर्ष पहिला हो, म काठमाडौँ भर्खर आउँदा बित्तिकै हाम्रो बागलुङमा धेरै पञ्चेबाजा गीत चल्ने हुँदाखेरि भाइले र मैले एउटा पूर्णिमाको रात राम्रो जुनले गर्दा हो भन्ने पञ्चेबाजाको गीत भाइ र मेरो रेकर्ड भएको थियो।
एल्बम यो सेकेन्ड भयो त्यसो भए तपाईँको
यो सेकेन्ड हो,
रेकर्डिङ हाम्रो दोस्रो हो। हजुर,
त्यो गीत आयो कि आएन?
यो अहिलेको दोस्रो।
त्यो 4-5 वर्ष पहिला बजारमा आएको गीत हो। अब मन पराइदिनु भयो, बजारमा आइसकेको छ, अब चाहिँ आउने क्रममा छ।
ओके, अब तपाईँहरूको जिल्ला एउटै त होइन होला पक्कै होइन?
हजुर, जिल्ला एउटै, जिल्ला पनि एउटै।
जिल्ला एउटै हो?
मेरो बागलुङको गलकोट, दिदीको यता हुग्दीशिर, बागलुङ दक्षिण।
तपाईँ जहाँ जन्मिनु भयो जस्तो अब दिदी र तपाईँ जिल्ला एउटै भए पनि अझ भेगको कुरा गरिहालौँ न होइन?
हजुर
तपाईँ जुन ठाउँमा जन्मिनु भयो त्यो ठाउँ विष्णु खत्री, बसन्त थापा होइन जस्ता एकदमै नेपाली लोकदोहोरीका प्रखर व्यक्तित्वहरूको जन्म भएको ठाउँ होइन, दुर्गेश थापाहरू जति पनि हुनुहुन्छ भनौँ न अझ होइन, प्रकाश सपुत सम्भवतः गलकोटतिरकै हुनुहुन्छ कि जस्तो लाग्छ होइन,
हजुर हजुर, गलकोट भनेपछि हामी बागलुङ त हो, तर गलकोट अलि भेग चाहिँ अलिकति नजिक नजिक छिमेकी।
प्रकाशमा चाहिँ भएन। जे होस् तपाईँहरू मैले लिएको अघिल्लो नामहरू चाहिँ सबै त्यहीँको हो होइन?
एकदम एकदम। हजुर,
गर्व लाग्दैन जस्तो त्यस्तो ठाउँमा त्यस्ता कलाकारहरूको बिचमा आफू छु?
मलाई त्यो नै एउटा बाँच्ने आधार छ, किनकि हाम्रो बागलुङ धौलागिरी अञ्चलको बागलुङ जिल्ला त्यसैमा पनि एउटा गीत सङ्गीतको एउटा भरिपूर्ण ठाउँ। अत्यन्तै खुसी लाग्छ मलाई। मेरो लागि एउटा प्रेरणाको स्रोत पनि आज नेपाली मौलिक गीत सङ्गीतको क्षेत्रमा एउटा नेतृत्व पनि गर्दै हुनुहुन्छ। मेरो अभिभावक विशेष गरी चर्चित लोक तथा दोहोरी गायक विष्णु खत्री, बसन्त थापा लगायतको सम्पूर्ण कलाकारहरूप्रति म एकदम आभारी छु, किनकि उहाँहरूले हिजो दोहोरी गीत सङ्गीतमा पाइला नचालिदिएको भए, उहाँहरूले बजारमा गीत सङ्गीतहरू नल्याइदिएको भए सायद हामीले पनि यो क्षेत्रमा आउने एउटा अवसर मिल्ने थिएन होला। यसको पूर्ण then चाहिँ मैले आदरणीय अग्रजहरूप्रति दिन चाहन्छु।
ओके, अब दिदी आइसकेपछि या अब तपाईँ जोडिसकेपछि गीत सङ्गीत नसुनिकन बस्न मन चाहिँ आउन्न होइन, अलि दोहोरी पनि खेलाउनु रमाइलोसँग होइन दिदीसँग जोडिएर कुनै एउटा गीत गाउँ न, हजुरलाई मनपर्ने कुनै गीत चाहिँ।
मैले अत्यन्तै पुरानो गीत गाउने अनुमति चाहन्छु। विशेष गरी यो गीतको सर्जकहरू जति पनि सर्जकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ होइन, अग्रजहरू हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै भिरको टुनीमा फेरि भेट होला कि अर्को जुनीमा, अत्यन्तै पुरानो गीत हो होइन, यही गाउँछु। सम्झे पर्छ कलेजी चिर भइयो आज, दुई ढुकुर दुई तिर भिरको टुनीमा, फेरि भेट होला कि अर्को जुनीमा, कलेजी चिर भइयो आज, दुई ढुकुर दुई तिर भिरको टुनीमा, फेरि भेट होला कि अर्को जुनीमा, फेरि भेट होला कि अर्को जुनीमा। हजुर,
कस्तो मिठो आवाज छ। तपाईँले गाएका गीतहरू, तपाईँसँग जोडिएका गीतहरू आफ्नो ठाउँमा छ, राम्रो होला या नराम्रो होला, कस्तो प्रतिक्रिया आयो भन्ने कुरा भन्दा पनि जस्तो स्वरको त जताततै एक खालको चर्चा त हुन्छ नि, रेशम निर्दोषले गाउने र अझ भनौँ निकाल्ने आवाजको एउटा मिठासताले काहीँ न कतै एकदमै रोइरहेको न्याउली चरीको त्यो अनुभव मेटाउँछ भन्ने कुराहरू आउँछ।
त्यो मैले नि कता कता सुन्ने गर्छु। त्यसको पछाडि मैले के मान्छु भने मलाई भन्दा पनि मेरो आवाजलाई माया गर्नुहुने, मौलिक गीत सङ्गीतलाई संरक्षण गर्नुहुने, बुझ्नुहुने, जति पनि देश तथा विदेशमा रहनुहुने गीत सङ्गीत प्रेमी आदरणीय मेरो लागि एउटा भगवान रूपी हुनुहुन्छ दर्शकहरू, उहाँहरूको माया आशीर्वाद नै हो जस्तो लाग्छ मलाई।
ओके, अब म यता दिदीतिर लाग्छु। जस्तो उहाँले त गीत गाइहाल्नुभयो, तपाईँले पनि गीत गाउनुहुनेछ, आउँदै गरेको गीत पनि सुनौँ न। रेशमजी, कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई चाहिँ व्यक्तिगत रूपबाट, एउटै जिल्लाको त्यो एउटा छिमेकी नसोचिकन कि एउटा राष्ट्रिय गायकको रूपमा यसो परिकल्पना गर्दा?
म त भाइलाई चिनेको मैले 5-6 वर्ष अगाडि नै हो। के अरे म गलकोटमा मेरो आफन्त हुनुहुन्छ, भाइको घर नजिकै। म त्यता जाँदाखेरि म एउटा कार्यक्रममा देखेको थिएँ कि म काठमाडौँ नआउँदै, अनि त्यहाँ गाइरहेको देख्दाखेरि भाइको स्वर सुन्दाखेरि म त्यहाँ रोएको थिएँ के। अनि म काठमाडौँ आइसकेपछि हाम्रो चिनजान भयो। अब यो अहिले सबैले चिन्नुभन्दा पहिल्यै मैले भाइलाई चिनेको थिएँ। भाइको स्वरको त म त ठुलो फ्यान हो, यति धेरै मिठो आवाज छ भाइको। मैले त्यति बेलै भन्थेँ कि यो भाइको आवाजले ठाउँ पाइदिए हुन्थ्यो भन्थेँ कि। अब भाइ त्यो इमेज कोलगेट इमेजमा आउनुभयो अनि त्यहाँबाट पनि धेरै राम्रो भयो भाइलाई। अनि लोक स्टारमा जानुभयो, त्यसपछि त झन् झन् राम्रो भयो, भाइको फ्यान फलोहरू धेरै बढ्नुभयो। त्यसपछि अब पछिल्लो समयमा एल्बमहरू पनि थुप्रै छ भाइको। अनि जसको जो कलाकारको गीत नि कलाकारले भन्दा राम्रो गरी गाइदिनुहुन्छ कि रेशम भाइले।
त्यही मिठो कुरा है।
हो।
हजुरले गाउनुभएको नयाँ गीत गाइदिनुहोस् न।
अहिले भाइले र मैले गाएको आउँदै गर्ने गीत, यो गीत त हामी दुई भाइले सँगै गाउँछौँ।
हुन्छ हुन्छ, ओके, ल हस्, हुन्छ।
हजुरले उठाउनु न, पहिला भाइले गाउनुहुन्छ अनि म गाउँछु। मलाई बिर्सेँ।
विशेष गरी यो गीतको लय सङ्कलनमा आफै गरेको छु होइन। यसको शब्द रमेश परियारले लेख्नु भएको छ, दिदीको र मेरो आवाजमा। हे दुई परेली आँसुले भरेर नरौ सानो, बिलाउन गरेर दिलमा पसेर, नरौन निर्माया छेउमा बसेर, आँसुले भरेर नरौ सानो, बिलाउन गरेर दिलमा पसेर, नरौन निर्माया छेउमा बसेर, नरौन निर्माया छेउमा बसेर।
शिरको सिन्दुर पुछेर गएकोलाई क्यारी भोला, मनभित्र भएकोलाई मुटु कसेर, कति रोम निर्माया एक्लै बसेर, पुछेर गएकोलाई क्यारी भोला, मनभित्र भएकोलाई मुटु कसेर,
ओके, यो तपाईँहरू दुईजनाको पछिल्लो आउँदै गरेको गीत होइन?
धन्यवाद।
हजुर
अब थोरै प्रसङ्ग जोडिहाल्नु, जस्तो दिदीको विषयगत रूपमा त तपाईँले के थाहा पाइसक्नु भएको छ, उहाँको अन्तर्वार्ताहरू त हेर्नुभयो होला होइन? पछिल्लो समय धेरै दर्शकहरूले उहाँको विषयमा laligurans.com हेर्ने दर्शकहरूले चाहिँ धेरै रिसर्च पनि गर्नुभयो।
हजुर,
अनि दिदीलाई एउटा सफलताको पोइन्टहरूमा दिदी को भनेर खोजी पनि गर्यो नि त दर्शकहरूले एक समय।
मैले कुरै बुझिनँ हजुर।
हेर्नुभयो उहाँको एउटा कुनै अन्तर्वार्ता हेर्नुभएको थियो पछिल्लो समय?
हेरेको छैन होला।
मैले दिदीको हेरेको छैन होला सायद।
छैन है। मैले भन्न खोजेको दिदीको विषयलाई लिएर दर्शकहरूले पनि पछिल्लो समय दिदीको व्यक्तिगत कुरालाई मात्र होइन, पारिवारिक जीवनको विषयमा एकदमै थाहा पाए भनौँ न, दिदी पुरानो कलाकार हो भनेर चाहिँ पछिल्लो समय अलिक बढी खोजी हुन थाल्यो भन्ने मेरो प्रसङ्ग हो होइन?
हो, वास्तवमा पक्कै पनि दिदीको जुन आवाज, जुन मौलिकताले भरिएको एउटा मखमली जुन आवाजमा भेटिन्छ त्यो आवाजको कदर अहिले पछिल्लो समयमा भएको छ होइन, हुन जरुरी छ। किनकि यो मौलिक गीत सङ्गीतको यो बजारमा दिदीको आवाज हामीलाई चाहिन्छ होइन। हामीले दिदीको आवाजको मूल्याङ्कन हामीले गर्न जरुरी छ र दिदीले गीत सङ्गीतलाई संरक्षणको लागि चाहिँ आफ्नो आवाजको माध्यमबाट केही प्रयास गर्नुपर्छ भन्ने चाहिँ मैले त्यो मान्यता राख्छु।
तपाईँलाई सारङ्गी संसारको विशेष गरी त्यो एउटा प्लेटफर्मले अलि बढी चिनाएको हो कि भन्ने लाग्छ कि लाग्दैन पछिल्लो पटक? दोहोरी
मेरो त सायद मेरो गीत सङ्गीत क्षेत्रमा म अनवरत रूपमा लागिसके पछाडि आजको मितिसम्म म सङ्घर्षमै छु, यात्रामै छु होइन। म गीत सङ्गीतको एउटा सानो खुड्किलो मात्रै चढेको छु, म ठुलो महासागर छ यो गीत सङ्गीतको यात्रामा होइन।
त्यो सफलतामा पुगेकाहरूले भन्ने कुरा हो।
तर होइन, तर त्यहाँसम्म पुग्नको लागि मैले पनि एउटा टार्गेट, एउटा बाटो वे बनाउँदैछु।
बाटो त खुल्यो नि त तपाईँको लागि होइन?
हजुर, धेरै दुःख हो।
त्यसरी चाहिँ बुझौँ न, दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आजभन्दा 10-15 वर्ष अगाडिदेखिको तपाईँको मेहनत र सङ्घर्ष चाहिँ आएर भनौँ न यो 1.5 वर्ष 2 वर्षको त्यो भाग्य चिठाले अलिकति सफलताको पोइन्टतिर डगुरिया त हो नि।
जस मैले जति जानेको छु, जति बुझेको छु, यसलाई चाहिँ देखाउँदै गर्दाखेरि होइन, मलाई माया गर्नुहुने गीत सङ्गीतलाई, मलाई भन्दा पनि गीत सङ्गीतलाई माया गर्नुहुने दर्शकहरूले बुझिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यही नै हो।
रेशमजी, मैले अघि भने जस्तो सारङ्गी संसारबाट तपाईँलाई अलिक बढी खोज्न थालेको त्यो दर्शक
वास्तवमा हो, किनकि म रियालिटी सोहरूमा I'm Nepal star, image लोक कलाकार सिजन 2 गएँ, धेरैजनाहरूले मेरा काँचो आवाज भनौँ न, जस्तो कि रियालिटी सोहरूमा गाउँदै गर्दा एउटा आवाजको त्यहाँ मूल्याङ्कन हुन्थ्यो होइन। जस्तै कुनै सर्जकको गीतहरू गाउन पर्थ्यो भने सारङ्गी संसार मार्फत चाहिँ रेशम निर्दोषले पनि लाइभ दोहोरी गाउन जानेको छ, प्रत्यक्ष दोहोरीमा अब्बल छ अथवा जानेको छ
सिर्जना राम्रो गर्न सक्छ भन्ने
भन्ने कुरा चाहिँ सारङ्गी संसारबाट मेरो लागि एउटा प्लेटफर्म पनि हो।
तपाईँको बढी दोहोरी सायद त्यहीँ आएको छ होइन?
हजुर हो।
तपाईँ काठमाडौँ आयो भने सारङ्गी संसार छिर्नु भएन भने खल्लो लाग्ला नि गाउँ जाँदा होइन?
मलाई एउटा आफ्नो घर जस्तो लाग्छ मलाई, किन सारङ्गी संसार, किनकि हजुरले भन्नुभयो, हजुरले कुरा गर्नुभएको कुरा पनि एकदम ठिक हो। किनकि मैले सारङ्गी संसारलाई हेला गरेँ भने, सारङ्गी संसार म त्यहाँ पुगिनँ भने सायद म काठमाडौँ आएर मेरो अरू कुनै अन्य कामहरू गर्दै गर्दा अपुरो अपुरो हो कि हो कि जस्तो अनुभूति हुन्छ कि।
ओके, यो एउटा राम्रो आफूले टेकेको ठाउँ नभुल्नु भन्छ नि होइन, त्यो चाहिँ भएको छ जे होस् तपाईँलाई
गीत त धेरै ठाउँमा गाइयो, हिजोको दिनमा पनि हजुरको मेला महोत्सवहरू पनि प्रत्यक्ष दोहोरी गाइयो होइन, धेरै ठाउँमा गाउँदै गाउँदै आइयो। तर चाहिँ रेशम निर्दोषले दोहोरी गाउन जानेको छ भन्ने कुरा चाहिँ सारङ्गी संसारले प्रुभ गरिदियो, त्यो नै हो।
त्यहाँबाट। दिदीको दोहोरी टुक्काहरू पनि तपाईँलाई मन पर्ला नि?
दिदीको त म फ्यान हो, अब मैले कुन शब्दले बयान गरौँ दिदीको, मैले कुनै
ओके, आज केही
होइन होइन,
ठाउँ नै छैन।
शब्दहरू दोहोरीमा जाओस् न, तपाईँहरूलाई अलिक मनपर्ने, अलिक दर्शकले रुचाएको कुन दोहोरी थियो?
दिदीसँग मैले गाएको पहिलो दोहोरी गाएको छु, कुन भाकामा रे दिदी?
दुई दिन कालले साँचुन्जेल हुन्थ्यो र निर्मय दुई दिन बाँचुन्जेल।
किन टाढा हुन्छ र निर्माया दुई दिन बचुन्जेल,
हो, त्यो गीतमा।
यो यसमा हामीले दोहोरी गाएको होइन।
हजुर,
एउटा एउटा टुक्का सम्झौँ न।
आज खुसी साह्रै मन भएको छ, साह्रै मन भएको छ, लाली लालीगुराँस.com आएको छ कालले साँचुन्जेल, किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल। साह्रै मन भएको छ, साह्रै मन भएको छ। लालीगुराँस.com आएको छ कालले साँचुन्जेल, किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
ए मनको झल्को तिर्सना मेटेसी, तिर्सना मेटेसी, खुसी लाग्छ रेशमलाई भेटेसी, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल तिर्सना मेटेसी, तिर्सना मेटेसी, खुसी लाग्छ रेशमलाई भेटेसी, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
साह्रै कोमल छ तिम्रो मन भने, छ तिम्रो मन भने, मनका कुरा खल्देऊ न छन् भने, कालले साँचुन्जेल, किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे रेशम तिमीले मैतिर हेरेछ, मैतिर हेरेछ, के भनौँ र दुःखले घेरेछ, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे मर्ने बाँच्ने आफ्नै भाग हुन्छ, आफ्नै भाग हुन्छ। पूर्णिमाको जुनमा नि दाग हुन्छ, कालले साँचुन्जेल, किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे रुँदै रुँदै छु जहिले नि, हिँड्छु जहिले नि, ओठमा खुसी
हे सबको मनमा दुःख र पीर हुन्छ, दुःख र पीर हुन्छ, पीर सहेर बाँच्ने नै वीर हुन्छ, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
ओके, अब गीत सङ्गीतलाई जति लम्ब्यायो यो 3 दिन 4 दिनसम्म खेलिराखे नि सिद्धिन्न भन्छन् होइन?
हजुर हो, एकदम हो,
तपाईँको आवाजलाई विष्णु खत्रीसँग कतिको दाँत छन्?
धेरैजनाले दाँच्नुहुन्छ, एकदम हो।
मैले चाहिँ एकचोटि तपाईँको आवाजको गीत बजाएको मै झुक्किएको छु एक दिन होइन, मजाले विष्णु खत्री भनेरै बजाएँ होइन। पछि अब म झुकेको भनौँ न, अब रेडियोमा बजिसकेपछि आफू स्वयं रेडियोकर्मी भएको नाताले पनि विष्णु खत्री भनेर बजाएँ। पछि त यसो हेर्छु रेशम निर्दोषको आवाज कहाँबाट झुकिएँ भन्ने भएको थियो। त्यो धेरै भयो होला, जस्तो सञ्चारकर्मी स्वयं पनि झुक्किन्छन् होला है,
त्यो धेरैजनाले भन्नुहुन्छ। त्यसको पछाडि म के भन्छु भने मेरो गीत सङ्गीतको यात्रामा म गीत सङ्गीतमा लाउनुको एउटा प्रेरणा भन्नु नै मेरो मान्छु, अग्रणी, मेरो अभिभावक होइन, गुरु नै मान्छु मैले भन्छु, चर्चित लोकदोहोरी गायक विष्णु खत्री। हामी सानै छ त, म सानो छ त, म गीत सङ्गीतमा लाउनुको एउटा प्रेरणाको स्रोत पनि उहाँै हुनुहुन्छ। किनकि हुबहु उहाँको गीत चाहिँ बजारमा आइसके पछाडि चाहिँ एउटा त्यति बेला क्यासेटको जमाना थियो होइन, रिल होला, त्यो पेनमा राखेर यसरी घुमाएर होइन, त्यो ए साइड र बी साइड सुन्ने हुन्थ्यो।
रिल होला बिसाइड भन्नु पर्छ।
त्यति बेला जम्मू काश्मीरमा लडाइँमा मरेनी मन बुझाउ हेरी तस्बिर भन्ने गीत, त्यति बेला मैले एउटा वाकम्यान थियो, त्यो वाकम्यानमा एकजोली ब्याट्री किनेर हालेर अनि 50-55 रुपियाँ कति रुपियाँमा पाउँथ्यो त्यो चक्का होइन, त्यो चक्का किनेर मैले रातभरि नसुनिकन ए साइड बी साइड गर्दै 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 गर्दाखेरि कम्ती पनि 6-7 चोटिसम्म सुनेको छु कि ब्याट्री पनि सिद्धियो।
ब्याट्री सिद्धिएन,
अनि त्यसपछि निद्रा पनि लाग्यो अनि सुतेँ। र उहाँले जसरी गाउनुहुन्छ त्यसरी नै गाउने प्रयास गर्ने, त्यो गर्दाखेरि हुबहु कपी पेस्ट गर्न खोज्दाखेरि आज त्यसको चाहिँ प्रत्यक्ष प्रभाव चाहिँ अहिले सरेको छ।
प्रभाव चाहिँ त्यहाँ आफूतिर सर्यो।
तर किनकि आफ्नो गुरुको फलो गर्नु त पाएन त।
दाइसँग भेट कतिको हुन्थ्यो गाउँमा?
पहिला त अब उहाँलाई देख्दा एकदम बिग फ्यान होइन उहाँको, म भगवान् जस्तो, राजै आए जस्तो, भगवान् देखे जस्तो टुलाएर यसरी हेर्नु पर्थ्यो होइन।
भगवान् भेटे जस्तो हुन्थ्यो नि होइन?
आजभोलि त मैले उहाँको शब्द सङ्गीतमा एउटा सहकार्य गर्दैछु। लगभग भोलि पर्सितिर यसको सम्पूर्ण अडियो फाइनल हुन्छ होला होइन। त्यो पनि एउटा सौभाग्य कुरा हो। भेटघाट भइरहेको छ आजभोलि, फोन कन्ट्याक्ट हुने, बोलचाल होइन। मैले गीत सङ्गीतको केही
दाइले धेरै कुरा गर्नुहुन्छ र यहाँ तपाईँलाई ल्याउने ठुलो यो कष्ट पनि सहज बनाउने विष्णु दाइ नै हुनुहुन्छ। दाइले एकचोटि भयो नि रेशमलाई चाहिँ काठमाडौँ आएको बेला चाहिँ लालीगुराँसमा राख त भाइ भन्नु।
मैले जान्ने सिक्ने बुझ्ने गीत सङ्गीतको यात्रामा म कसरी चलौँ कसरी हिँडौँ भन्ने गाइडलाइन पनि मेरो उहाँ नै हुनुहुन्छ। उहाँबाटै मैले धेरै कुराहरू सिकेको छु।
दाइको एउटा भरिया दाइले गीत गाइदिनुहोस् दाइको जस्तै है फेरि।
त्यो शब्द बरु मैले लिरिक्स अलिकति बिर्सन्छु कि जस्तो पनि लाग्यो। त्योभन्दा मैले बरु जम्मू काश्मीरमा गाउँछु नि त, हुन्न?
त्यो त हुन्छ, एकचोटि भरिया दाइले, किनभने सर्वाधिक सुनेको चिनजान पनि भएको गीत
ठिक छ। भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी, भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी।
यति गाइदिनुहोस्।
हजुर।
जम्मू कश्मीर पनि गाइदिनुहोस् न।
बिरानो भो जन्म गाउँ समाज, जन्म गाउँ समाज, रुँदा हिँड्छु परदेशमा म आज जम्मू काश्मीरमा। लडाइँमा मरे नि मन बुझाउ हेरी तस्बिरमा।
अझ अलि बढी रेशमजीसँगै केन्द्रित छ, यसलाई अन्यथा पनि लिइदिनु हुन्न दर्शकले, तर दिदीसँग अलि बढी कुरा भएको अघिल्लो अन्तर्वार्ताहरूमा पनि भएको हुनाले र अलि उहाँसँग किन किन केन्द्रित भइयो भने उहाँसँग यो हाम्रो नवीनतम श्रृङ्खला पनि भयो र पहिलो श्रृङ्खला पनि भयो। दिदी, जस्तो अहिलेको यो कालखण्डमा नयाँ सृजित आवाजहरू तपाईँहरूको बेलामा त गायक गायिकाहरूको निर्माण भए पनि तपाईँलाई थाहा छ, यस साइडमा राम्रो गायिकाले आवाज दिन पायो भने बी साइडमा जस्तो उहाँहरू जस्तो आउँदै गरेका कलाकारहरूले मात्र अवसर पाउँथे होइन, यस साइडमा सम्भवतः बिरलै प्राप्त गर्थे। त्यो स्थितिमा हामीले गीत सङ्गीत सुनेर आएका हौँ, त्यो देखिन्थ्यो त।
मेरो नि त्यो सधैँ मेरो दुख्यो दिलको घाउ त्यति बेला अडियोकै जमाना थियो। यस साइडमा बिमा कुमारी दुरा दिदीले र अर्को एकजना पुरानो गायक हो, उहाँको नाम थाहा भएन मलाई, उहाँहरूको ए साइड अनि सधैँ मेरो दुख्यो दिलको घाउ बी साइडमा थियो कि।
तर बी साइड चल्थ्यो होइन?
बी साइड एकदमै चल्यो नि त, अनि पछाडि फेरि ए साइड बनाउनु भयो त्यो गीत चलेपछि, अनि त्यो गीत त्यसरी नै राम्रो भएको थियो त्यति बेला।
हजुर,
त्यही हो, अब गीत जुन राम्रो छ त्यसलाई अब प्राथमिकता दिने गरिन्छ, त्यही नै हो।
त्यो बेलाको चाहिँ जमाना थियो नि, आज रेशम निर्दोषको प्रवेश बिरलै प्राप्त हुन सक्दैन थियो भनेर बुझ्नु होइन। तर अहिले एउटा राम्रो सफलता, नयाँ कलाकारहरूको आगमन भनौँ न, अलिकति नयाँ कलाकार भनेर कसरी भन्नु उहाँलाई, फेरि त्यत्रो लामो समयदेखिको योगदान छ।
मलाई आज अलिक गाह्रो नि, म बिरामी नै थिएँ हो। म भाइसँग अब हजुरले बोलाउनु भयो, नाइ भन्न सकेन, बिरामी भएर रेस्ट बसिरहेको बेला।
त्यही भएर मैले आज तपाईँलाई कम बोल्न लगाएर आज।
अनि भाइसँग गाउँदा भाइको स्केल र मेरो मिलेको पनि छैन, फेरि सुन्नेले अमृता कम्प्लेन नगरिदिनु होला भन्छु। अनि अलिक गाह्रो भएछ मलाई आज, त्यही कारण पनि। अब रेशम भाइ भनेको त रेशम भाइ हो, मेरै फ्यानहरूले नै रेशमसँग गाइदिनुहोस् न हजुरले दोहोरी, आवाज पनि मिल्ने दुईजनाको, अनि यस्तो राम्रो भएको छ तपाईँको जोडी भन्नुभएको छ होइन। म अस्ति नै गाउन गएको थिएँ सारङ्गी संसारमा, बिरामी नै भएर गाउन नसकेर फर्केको हो। अब म भाइसँगै गाउँछु, अब भाइ काठमाडौँमै हुनुहुन्छ।
यात्रा निरन्तर रहिरहन्छ दिदीसँगको यात्रा सहकार्य।
दिदीलाई मनपर्ने कुनै एउटा त्यस्तो गीत छ गाइदिइहालौँ, कुनै कलाकारहरूको अलिक गुनगुनाइराख्ने यो ग्यापिङ समयमा, जस्तो 8-9 वर्षको तपाईँ ग्यापमा गाइएका गीतहरू
म त धेरै गीत, म बिमा दिदीकै गीतहरू मनपर्छ मलाई, म दिदीकै गीत गाउँछु है।
एउटा गाइदिनुहोस् न, त्यो चाहिँ अग्रजलाई सम्मान हो।
बिमा दिदीलाई एकदमै सम्मान गर्दै। ए छैन मेरो घर पनि थर पनि, घर पनि थर पनि, लाउन मलाई कसैको भर पनि हो, कसैको भर पनि, घर पनि थर पनि, घर पनि थर पनि, लाउन मलाई कसैको भर पनि हो, कसैको भर पनि। लाउन मलाई कसैको भर पनि हो, कसैको भर पनि।
धेरै धेरै धन्यवाद छ। अब अन्तिममा तपाईँले लोक स्टारमा गाउनुभएको कुनै त्यस्तो गीतको याद आउँछ जुन गीतले तपाईँलाई अझ धेरै खोजेका थिए दर्शक?
गाउन त धेरै गीत गाइयो होइन, तर मलाई एकदम एउटा मेरो मनको रहर सपना पुरा भएको गीत म एकदम लाउरे बन्ने रहर सानैदेखि होइन, तर गीत सङ्गीतमा लागेर त्यो लाउरे बन्ने रहर चाउरे बनायो होइन।
लाउरेलाई चाउरी बनाइदियो।
ठिकै छ, म खुसी छु, तर गीत सङ्गीतमा भएर पनि होइन।
हजुर
त्यति बेला मैले विष्णु खत्री दाईको गीत चाहिँ भरिया दाईले के अरे पल्टनबाट छुट्टीमा आएको हाँसा बोला मौकाले भेट भएको यो गीत चाहिँ एउटा आर्मीको ड्रेस लगाएर गाएर एउटा लाउरे बन्ने एउटा सपना पुरा गरेको गीत होइन।
हजुर,
गीतमा कहिले भेट होला भन्दै गए धेरै वर्ष, हे कहिले भेट होला भन्दै गए धेरै वर्ष, धेरै पछि भइयो भेट मनमा लाग्छ हर्ष, मनमा लाग्छ हर्ष, है पल्टनबाट छुट्टीमा को हाँस बोला मौकाले भेट भा, है पल्टनबाट छुट्टीमा को हाँस बोला मौकाले भेट भा, हाँस बोला मौकाले भेट भएको।
ओके, धेरै धेरै धन्यवाद छ।
ए
यो अब अन्तिममा पिरती नलाम्बो यो गीत थोरै गाइदिन सक्नुहुन्छ?
पिरती नलाम कसम नि।
दिन चाहन्छु बहिनीलाई। अब यति मिठो गाउनु भएको छ पूर्णकला बहिनीले, भाइले अर्जुन सापकोटा भाइ र पूर्णकला बहिनीले गाउनुभएको, रेशम भाइले गाइदिनु भयो, अझै मिठो। म त रेशम भाइको अब एकदम बिग फ्यान हो, आवाजै मनपर्छ भाइको।
हजुर,
अब
यस्तो आवाज हामीलाई दिए त के हुन्थ्यो होला है?
मेरो त छैन
तपाईँको त छ नि आवाज त, किन?
भाइको लागि म अब पुरानो भइसकेँ नि त, अब भाइको पालो त्यही भन्नुपर्छ।
होइन, मलाई दिदीको आवश्यकता छ, सहयोग साथ सपोर्टको। तपाईँबाट धेरै कुरा सिक्नु छ मैले अझै। म त भर्खर सिक्दै गरेको मान्छे हो।
हजुर,
हजुरको साथ सधैँभरि रहिरहोस् यो अपेक्षा गर्छु।
ओके, हुन्छ। यो मौका प्राप्त भयो, हामी जोडिने यो ठुलो अवसर पनि हो। विशेषतः कहिले कहाँ भइन्छ, कहिले कहाँ भइन्छ। रेशमजी काठमाडौँ आएकै मौकामा र दिदी अलिकति अस्वस्थ भएको यो बेलालाई पनि मैले चाहिँ दिदीलाई अनुरोध गरेर हाम्रो आमन्त्रणलाई स्वीकार दिनुभयो। तपाईँहरू दुवैजनालाई मरिमरि धन्यवाद छ। फेरि फेरि पनि कुराकानी गर्नुभयो।
सबभन्दा हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनकि नेपाली मौलिक सङ्गीतलाई माया गर्नुहुने, देश तथा विदेशमा रहनुहुने नेपाली मौलिक दोहोरी गीत सङ्गीतलाई माया गर्नुहुने दर्शकहरूको माझमा आज यसरी प्रत्यक्ष रूपमा भलाकुसारी मनमा भएका केही कुराहरू, रहरहरू, इच्छाहरू पोख्ने एउटा माध्यम, एउटा अवसर दिनुभयो। विशेष गरी हाम्रो कमल सर, त्यसै गरी लालीगुराँस.com सम्पूर्ण होल युनिट, यो सम्पूर्ण सिङ्गो टिमलाई हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद। अब सबै कुरा भाइले बोलिसक्नु भएको छ, त्यही अब सेम टु you, सबैले मन पराइदिनु होला।
सेम टु you भनिदिनु न दिदी।
अब हाम्रो गीत आउँदैछ रेशम भाइको र मेरो गीत, सबैले रेशम निर्दोष युट्युब च्यानलबाट सबैले माया गरिदिनु होला रेशम भाइलाई र मलाई फेरि।
मेरो युट्युबबाट आजैबाट सब्सक्राइब गर्दै गर्नुहोला, किनकि मेरो रेशम निर्दोष मेरो आफ्नै अफिसियल युट्युब च्यानल छ। यसबाट हाम्रो त्यो गीत आउनेछ। सबैजनाले अझै धेरै माया गरिदिनु होला, आजैबाट सब्सक्राइब गर्दै गर्नुहोला, अवश्य सुन्न पाउनुहुनेछ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।